बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Khushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्।
Oriental Insurance.
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार चीन भ्रमणका लागि पूर्व प्रधानमन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू र परराष्ट्रविदहरूसँग परामर्श गर्नुभयो। खासगरी नेपाली कङ्ग्रेसले पनि आपत्ति ठानिरहेको चिनिया लगानीलाई अनुदान बनाए स्वीकारिने नत्र ऋणका रूपमा नलिने भन्ने अडानका बीच प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ। चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई नेपालमा कसरी कार्यान्वयन गर्ने भन्ने अहिलेको मुद्दा हो। सत्ता साझेदार नेपाली कङ्ग्रेस फरक मत राखिरहेको छ। चीनको सहयोग लिनु परे BRI मार्फत नभएर छुट्टै द्विपक्षीय सम्झौता गरेर लिन सकिने अडानमा टसको मस छैन। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी नभएको बैठकमा पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, पूर्व परराष्ट्र मन्त्रीहरू ईश्वर पोखरेल, नारायण काजी श्रेष्ठ, भेषबहादुर थापा, एनपी साउद, महेन्द्र बहादुर पाण्डे, डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर विमला राई पौड्याल लगायतका व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो। कङ्ग्रेसले भने पूर्व परराष्ट्र मन्त्री एनपी साउदलाई पठाएको थियो। साउदले BRI कार्यान्वयनमा सम्झौता गर्न नहुने अडान दोहोर्याउनुभयो। सबैको सहयोग लिन हुने तर चीनको त्यो पनि BRI मा लिन नहुने भनेर किन कङ्ग्रेस अत्तो थापिरहेको छ? कतै यही बखेडाले सत्ताको तुलो नै तलमाथि पो हुन्छ कि आशंका जन्मिएको छ। चीनका राष्ट्रपति सी जिनपिङको महत्वाकांक्षी योजना हो बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI। यो परियोजनाका लागि नेपालले रेलवे कनेक्टिभिटीमा जोडिन जरुरी छ। यसो गर्न सके नेपालले बहुआयामिक लाभ लिन सक्नेछ। विश्व बजारमा नेपालको उपस्थिति हुनेछ। चीनको सपनामा नेपालले पनि हुर्कने, फक्रने र विश्व बजारमा नेपाली उत्पादन पठाउन सक्ने भनिएको छ। के हो त BRI? एकपटक BRI बारे बुझौँ।
BRI अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ चिनिया राष्ट्रपति सी जिनपिङको महत्वाकांक्षी परियोजना। काजाखस्तान स्थित नजरबायेभ युनिभर्सिटीमा सन् 2013 सेप्टेम्बर 7 मा सीले अबको विश्व जोड्ने चीन सपना BRI घोषणा गरे। यस्तै एसियन मुलुकको भ्रमणका क्रममा इन्डोनेसियामा संसदमै सम्बोधन गर्दै सन् 2013 अक्टोबर 3 मा BRI घोषणा गरे। पुरानो सिल्क रोड नयाँ स्वरूप जसले विश्वलाई एक क्षेत्र एक सडकका माध्यमबाट जोड्ने सपना बोकेको छ। नीतिगत समन्वय, रेलवे र हाइवे सहितको संरचना, खुल्ला व्यापार, आर्थिक समन्वय र जनजनको सामिप्य जोड्ने आधार बनाइएको छ BRI लाई। चिनिया भाषामा यसलाई इताई इलु भनिएको छ। विश्वलाई समेट्ने गरी तयार पारिएको चिनिया परियोजनामा मुख्य छिमेकी मुलुकको हैसियतमा नेपाललाई के अवसर छ र कस्तो चुनौती छ त? 20वटा मुलुक नेपाल जस्तै चीनसँग सिमाना जोडिएका मुलुक छन्। विश्वको दोस्रो ठूलो राष्ट्र चीन 30 वर्षको हाराहारीमा विकासको उच्च तहमा पुग्न सफल भइरहँदा विकास र समृद्धिलाई छिमेकी राष्ट्रहरूसँग समेत पारस्परिक रूपमा साटासाट गर्दै एसियालाई विश्वको पहिलो र सफल महादेशका रूपमा स्थापना गर्ने हुटुटीमा छ। एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक र सिल्क रोड फन्डको सहभागितामा आर्थिक परिचालन गरी अगाडि बढाइने परियोजनामा सबै छिमेकी मुलुकहरूको सहभागिता हुनेछ भन्ने चिनिया विश्वास छ। नेपालको सन्दर्भमा नेपालले सन् 2014 मा परियोजनामा सैद्धान्तिक सहमति भएको थियो।
सन् 2016 मार्च 21मा ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट भयो र सन् 2017 मे 12मा बीआरआई परियोजनामा हस्ताक्षर भयो। नयाँ संविधान लागू भएपछिको नयाँ व्यवस्थापिकाबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा दुवै पक्षको संयुक्त हस्ताक्षर भएका 14 बुँदा मध्ये बुँदा नम्बर 6 मा बीआरआईलाई प्रष्टसँग खुलाएर लेखिएको छ भने अन्य धेरै बुँदाहरू समेत बीआरआई परियोजनासँग सम्बन्धित छ। बीआरआई परियोजनाका मुख्य रुट 6वटा छन्। China Mongolia Russia, China Central Asia, China Central Asia West Asia, China Indonesia, China Myanmar Bangladesh India, China Pakistan economics corridor र मेरीटाइम सिल्क रोड। यसका लागि नेपालले रेलवे कनेक्टिभिटी तयार गर्न जरुरी छ। यो सम्भव भए विश्वसँग नेपाल जोडिनेछ। हिमाली देश नेपालको सिधा समुद्रसँग सम्पर्क हुनेछ। एसियाली मुलुक म्यानमार, श्रीलङ्का, मंगोलिया, भुटान र चीनको स्वशासित क्षेत्र तिब्बत लगायतका क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य संख्या रहेको हुँदा टुरिज्म हबका रूपमा नेपालले बीआरआई मार्फत आफूलाई बलियो साबित गर्न सक्छ। हिन्दू धर्मावलम्बीको पवित्र तीर्थस्थल पशुपतिनाथ लगायतलाई समेत उल्लेख्य मात्रामा पर्यटन प्रवर्धनको माध्यम बनाउन सकिन्छ। छिमेकी मित्र राष्ट्र भारतमा उल्लेख्य मात्रामा हिन्दू धर्मावलम्बीहरू रहेको हुँदा रेलवेको सहज पहुँच भएमा नेपाल पर्यटन प्रवर्धनको गतिलो गन्तव्य बन्न सक्छ। यसका लागि बीआरआई एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाली भूमिमै छ। विश्वलाई आकर्षण गर्न यो अर्को महत्त्वपूर्ण गन्तव्य रहन सक्छ। यसले आर्थिक विकासलाई बढावा दिन सक्छ। नेपालले फ्री ट्रेड एग्रिमेन्टलाई चीनसँग अगाडि बढाउने उल्लेख गरेको छ। नेपाली उत्पादन चीनको बजारसँग जोडिन पुग्नेछ। चिनिया बजारमा नेपाली उत्पादनले बजार पाउनु नेपालको विश्व बजारसँग जोडिने अवसर हो। हाइड्रो पावरको ठूलो सम्भावना बोकेको नेपालले परियोजना मार्फत यस क्षेत्रमा ठूलो फड्को मार्न सक्ने सम्भावना छ। नेपाल सरकार र चिनिया सरकारका तर्फबाट नेपालले 4वटा समुद्री बन्दरगाह र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता समेत भइसकेको छ। यो सम्झौतासँगै नेपालको झण्डा सहितको पानी जहाज समुद्रमा सञ्चालन गर्नका लागि बाटो खुलेको छ। विश्व बजारसँग समुद्रको माध्यमसँग जोडिने बाटो खुलेको छ। सदियौंदेखिको एउटा मात्र छिमेकीको समुद्री मार्ग प्रयोग गर्दै आएका कतिपय कठिनाईलाई व्यवस्थापन गर्न र नयाँ बाटो हुँदै दुईवटा समुद्री मार्ग प्रयोग गर्ने अवसर मिलेको छ। बीआरआई परियोजना अन्तर्गत नेपालले केरुङदेखि काठमाडौँसम्म रेल लाइन जोड्ने योजना बनाएको छ।
तर नेपालमा चीनको सहयोग लिन नहुने, ऋणलाई अनुदानमा बदल्न पर्ने भनिएको छ। हिजो माओवादीसँग सत्तामा हुँदा पनि नेपाली कङ्ग्रेस यही भन्थ्यो, आज एमालेसँग पनि कङ्ग्रेस यसै भनिरहेको छ। अर्थात् सत्ता नै फेरबदल गर्न परे कङ्ग्रेसले बीआरआई उचाले पुग्ने भएको छ। नेपालको विकासमा साझेदार हुनुपर्ने बीआरआई सत्ता फेरबदलको तुरुप्पो भइरहेको छ। प्रसङ्ग बाँकी नै छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले यसपटक चीन भ्रमण क्रममा के के विषयमा छलफल गर्नुहोला, के सहमति होलान्? उहाँले पहिला गर्नुभएको भ्रमणका सहमतिहरूबारे यसपटक फेरि छलफल होला कि नहोला? यति मात्र होइन, बीआरआई बारे नेपालले हस्ताक्षर गरिसकेकाले अब यो अनुदानमा बदल्न चीन तयार होला कि नहोला? तयार भए के होला, तयार नभए सत्ता गठबन्धन के होला? प्रश्नै प्रश्न उब्जिएका छन्।
चीनको सार्वभौमिकतामाथि आँखा लगाउने कुनै पनि शक्तिलाई हामी चकनाचुर पार्नेछौँ भनेर चिनिया राष्ट्रपति सी जिनपिङले 5 वर्ष अघि पहिलो पटक काठमाडौँमा पाइला टेक्दा चेतावनीयुक्त कडा विचार राखेका थिए। नेपाललाई चीन विरोधी अखडाका रूपमा शक्ति राष्ट्रले प्रयोग गरिरहेको बुझाइ राष्ट्रपति सी जिनपिङको छ। आरोह अवरोह बेहोर्दै केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री बनेर चीन भ्रमणमा जाँदैछन्, जहाँ राष्ट्रपति जिनपिङसँग उनको भेटवार्ता हुनेछ।
5 वर्षमा मुलुकको राजनीतिक समीकरण फेरिएको छ। भूराजनीति पेचिलो छ, तर संयोगले चिनफिङ र ओली बीच दुई देशको सम्बन्ध, आपसी सरसहयोग, विकास, समृद्धि, क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिबारे चर्चा परिचर्चा हुनेछ। प्रधानमन्त्री ओलीको भ्रमण आर्थिक सहायता जुटाउने र दुई देश बीचको सम्बन्ध विस्तारमा केन्द्रित हुँदैछ। तर चिनिया अवधारणा belt and road initiative BRI अन्तर्गतका परियोजनामा सहयोग के कसरी लिने वा नलिने भन्नेमा सत्तासीन दलमै सहमति जुटिसकेको छैन। सत्ताको मुख्य घटक कंग्रेस कुनै पनि हालतमा ऋण सहयोगमा बीआरआई कार्यान्वयनका पक्षमा छैन।
हाम्रो के पनि दोधार छैन। अहिले ऋण लिन सकिँदैन भने मात्रै हो। हामीले बीआरआई हुँदैन पनि भनेका छैनौँ। मैले नै समझदारी पत्रमा त्यस बेला एमओयु हस्ताक्षर गरे हो। त्यो हस्ताक्षरमा खालि लगानी, कनेक्टिभिटी, प्राविधिक सहयोगका कुराहरू छन्। अब चाहिँ कस्तो सहयोग गर्ने भन्ने कुरा आउँदाखेरि हामी के चाहन्छौँ भने कनेक्टिभिटीको कुरा आउँदा सुरुङमा र सडकमा अनुदान सहयोग दिनु पर्यो। अनुदान नै धेरै प्रतिबद्धता चाहिँ चिनिया सरकारले गरेको कैयौँ वर्षदेखि कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। अनुदान नै कार्यान्वयन भएको छैन, अहिले ऋणको कुरा गरेर के अर्थ? अहिले हाम्रो ऋणको भार पनि धेरै भएको छ। त्यस कारण चिनिया सरकारसँग मात्र होइन कि जुनसुकै सरकारसँग पनि अहिले हामीले अब ऋण लिने कुरामा जानुहुन्न।
बीआरआईको बारेमा यो चिनिया पोलिसी हो। यो BRI belt and road initiation भन्छ, त्यो पोलिसी हो। त्यो अन्तर्गत हाम्रो स्ट्यान्ड के छ, यो चर्चाको विषय छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सन्दर्भमा त्यहाँ के के कुरा सही गर्ने, के कुराको सम्झौताहरू गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बीआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ।
कंग्रेस केन्द्रीय समितिले ऋणमा बीआरआई लिन नहुने सैद्धान्तिक निर्णय गरिसकेको छ। कंग्रेसका नेताहरू ऋणमा बीआरआई कार्यान्वयन गर्दा चीनको ऋणको पासोमा मुलुक पर्ने तर्क गरिरहेका छन्। अर्कोतिर बीआरआई कार्यान्वयनमा हस्ताक्षर नगर्न क्षेत्रीय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाव पनि सरकारमाथि छ। तर प्रधानमन्त्री ओली सके अनुदानमा नभए सहुलियत ऋणमा बीआरआई कार्यान्वयनका पक्षमा छन्। कंग्रेस नेतृत्वलाई फकाइरहेका छन्। तर कदम कदाचित चीनले बीआरआईमा अनुदान स्वीकार नगर्ने र जस्तो सुकै सहुलियतमा पनि ऋणमा हस्ताक्षर नगर्न कंग्रेसले प्रधानमन्त्रीमाथि दबाब दिइरह्यो भने प्रधानमन्त्री ओली अप्ठ्यारोमा पर्ने देखिन्छ। दुर्भाग्यवश त्यस्तो स्थिति आयो भने यसपटक प्रधानमन्त्री ओलीको भ्रमण पर्यटनमा सीमित हुनेछ। बीआरआई पेचिलो बन्दै जाँदा कसैका लागि सत्ता चढ्ने सिढी त कसैका लागि सत्ताबाट झार्ने अस्त्र पनि बन्दैछ। सत्तासीन दलमै सहमति नजुटेपछि प्रधानमन्त्री ओलीले बीआरआईमा ऋण लिन्नौ भनेर चिनिया नेतृत्वलाई भन्न कठिन हुनेछ। त्यसले तत्काललाई त कसैको राजनीतिक उद्देश्य पूरा होला, तर विश्वको पहिलो शक्ति बन्दै गरेको चीनसँगको भविष्यको सम्बन्ध र सहयोगको अवस्था के होला? कूटनीतिक जवाफ पछिसम्म नेपालले दिइरहनु पर्नेछ।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित बहुमत नेताहरू बीआरआई परियोजना सम्झौता गर्नुपर्ने पक्षमा छन्। नेपाली कङ्ग्रेस भने सहयोग लिनुपर्ने भए द्विपक्षीय सम्झौता गरेर लिनुपर्ने पक्षमा उभिएको छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो कार्यकालमा चीनसँग भएका सम्झौता कार्यान्वयन गर्नुपर्ने अडानमा हुनुहुन्छ। अनुदान या सहुलियत ऋणको विवादमा अल्झिएर भएको सम्झौताबाट पछि हट्न नहुने कम्युनिस्ट मनहरूको एकमत छ। ऋण लिँदै नलिने भन्ने सोच नै गलत हो। चीनसँग मात्र नलिने, अरूसँग लिने किन? विश्व बैंक लगायत दातासँग किन हुने, चीनसँग किन लिन नहुने? कङ्ग्रेसले जवाफ दिन जरुरी छ। चीन भ्रमणमा विशेष गरी विगतमा भएका सहमति र सम्झौताको प्रभावकारी कार्यान्वयनका साथै प्रसारण लाइन विस्तार, नेपालको उत्पादन चीनमा निर्यात र अन्य सहयोगका विषयमा छलफल गरेर नेपाली उत्पादनलाई बजार बनाउने काम मात्रै गरे पनि ठूलो उपलब्धि हुने देखिन्छ। अर्कातिर बीआरआई बारे कुनै निर्णय लिन परे सत्ता ढल्न या नयाँ गठबन्धन बन्न सक्छ भन्ने त देखिएकै छ।
नमस्कार।